Hello everyone, welcome back to Manju Lama YouTube channel. Hello, namaste, good morning, लासो फ्यापुल्ला सबैजनालाई। आज पनि फेरि मिनी भ्लग लिएर आएको छौँ। आजको भ्लग स्पेसल चाहिँ हाम्रो हाइकिङ रहेको छ। So I am so excited to go there because it is totally new experience for me and I haven't been there before. So it will be my first experience and let's see how will be our trip. म चाहिँ अहिले साथीहरूलाई वेटिङ गरेर बसिरहेको छु यहाँ साथीको घर अगाडि, अनि सबैजना सँगै जाने भनेर। सो म चाहिँ यहाँ साथीहरूको वेट गरिरहेको छु अनि एकजना साथी चाहिँ आइपुगिसकेको छ। अब अझै साथीहरू आउनु बाँकी छ। अनि म चाहिँ तल अलिक कौशल टाढसम्म जानुपर्ने हुन्छ, हाम्रो चित्त सरले पुऱ्याइदिनुहुन्छ त्यहाँसम्म चाहिँ। चित्त सर, चित्त सर, चित्त सर, यता हेर नि यार। ल, सो आजको हाम्रो डेस्टिनेसन भनेको चाहिँ जामाचो, जुन चाहिँ माछा पोखरीबाट जानुपर्छ। So it is totally new for me, I haven't been there before. अनि हामी चाहिँ स्पेसल्ली हाइकिङ गर्न जाँदैछौँ। त्यहाँसम्म बाइक स्कुटरमा जानेछौँ, त्यसपछि माथि चाहिँ हामी हिँडेर जानेछौँ। कस्तो हुन्छ थाहा छैन, but really excited to go there. Hello guys, if you are new in my YouTube channel, so don't forget to like, comment, share and subscribe. Thank you. Keep on watching, stay tuned.
तपाईँहरू कहाँ आएको? तिमीहरू दुईजना मात्रै घुम्न आएको कि साथीहरूसँग घुम्न आएको कि?
अघि यिनीहरू त कुदा कुदै गर्छ।
कहाँ हामी यहाँ पशुपति गौशालानिर आइपुग्यौँ।
फाइनल्ली हामी चाहिँ अब आइसक्यो। हामी चाहिँ स्कुटर पार्किङ गरिसक्यो, साथीहरूले गर्न जाँदैछ। अनि यहाँनिर टिकट लिनुपर्छ, यहाँनिर टिकट लिनुपर्छ। फाइनल्ली पासा र म चाहिँ आइपुगिसकेका छौँ दुईजना चाहिँ। हेर नि के लजाइरहेको। हामी चाहिँ आइसक्यौँ है यहाँनिर। अब टिकट काट्न लाग्यो अनि साथीहरूलाई नि वेट गर्दैछौँ। छिटो आउनु है। यसरी फर्म हुँदो रहेछ। हामीले एउटा फर्म पनि भरे, यसमा चाहिँ टोली नेताको नाम पनि लेख्नुपर्ने रहेछ, मुख्य मान्छेको।
मुख्य मान्छे चाहिँ
टोली नेता चाहिँ यहाँ मन्जु लामा नै छ।
मै परेँ भनौँ न।
अब यो बुझाउँदैछौँ टिकट काउन्टरमा। खासै लङ प्रोसेस हुँदो रहेछ, ब्याग स्याग चेक गर्ने अनि टिकटहरू आइडी कार्डहरू त्यहीँ छोड्नुपर्ने रहेछ। मैले चाहिँ मेरो लाइसेन्स पनि त्यहीँ छोडेर आएको छु। अनि सबै चेक भयो, मेरो ब्यागमा के सामान छ भनेर पनि चेक गर्यो। हामी चाहिँ यसरी हिँडेर पनि जान सकिन्छ, हाइकिङ पनि जान सकिन्छ, प्लस बाइक हुनेहरू चाहिँ बाइकमा पनि जान सकिन्छ। माथि चाहिँ अफ रोड छ अरे, त्यही भएर हामी चाहिँ हिँडेर जाँदैछौँ है। हामी चाहिँ अब हाम्रो हाइक चाहिँ सुरु हुँदैछ, हिँड्दैछौँ। जुका लाग्छ अरे भनेको छ, एकदम डर लाग्छ फेरि आफूलाई जुका देखेपछि टाउकोबाट पनि खस्न सक्छ है, यस्तो जङ्गल छ। हामी चाहिँ तल चाहिँ पुलिस दाईहरू, मेरो पनि खिचौँ न यार, खिच्नु। अब म चाहिँ हिँड्दैछु यसरी, म चाहिँ यसरी हिँड्दैछु,
अनि
अब माथि जाँदैछु। चस्मा लगाउँ भने अँध्यारो भयो भाइ, चस्मा लगाएको भएर। चस्मा
उज्यालै छ, अँध्यारो छैन।
सबैजनालाई मन्जु लामाको युट्युब च्यानलमा स्वागत छ। हजुरहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ हाम्रो आजको आउटफिट हो, सबैजनाको एउटै छ। अहिले हामी सबैजना सँगै बसेर पनि देखाउँछौँ।
अँ अँ
कस्तो देखाएको छ मलाई भन्नुहोस् है, राम्रो देखाएको छ कि छैन?
खतरा राम्रो देखिरहेछ। उसै राम्री यसै राम्री, झन् मेरो यसमा साह्रै राम्रो देखिरहेछ। आमा सकिन्छ त हिँड्नु।
म सेनिटाइजर ल्याउँछु भनेको त जुका मार्नलाई बिर्स्यो। साह्रै उकालो रहेछ यार, के खाना हाइक गर्न सक्छ होला त यस्तो पाराले?
पछाडि पछाडि बोक्ने के गर्नु?
टपमा त बरु बाइकमै गर्दा गएको भए ठिक थियो है।
केही छैन, जाउँ मजाले।
हँ?
ए भन्नु भयो, भन्नु भयो।
छ्या जुगा लाग्छ भनेपछि कसरी जाने हो? हामी चाहिँ यहाँ आइपुग्यो Jamacho, 4 kilometer from here. So still we have to walk 4 kilometer from here. No problem. It's dense forest. Oh my God. We may attack from wild animal. So be careful all of you. हिँडेर जाँदा 3 घन्टा लाग्छ अरे भन्छ माथि माथि टपमा जामाचो माथि गुम्बा बाटोमा। कोही साथीहरू हिँड्नै सक्दैन, पुग्न सक्छ त टाइममा। लास्टै गाह्रो हुँदो रहेछ मा हिँड्नलाई चाहिँ। यस्तो जङ्गल छ। आज चाहिँ अलिक सुनसान मात्रै छ। हामी चाहिँ 6जना केटीहरू मात्रै आएछौँ, 6जनाको ग्याङ। यस्तो सुनसान जङ्गल छ, बाघ भालु आयो भने पनि डेन्जर नै हुन्छ जस्तो छ यसो हेर्दा। My God, जङ्गलै जङ्गल छ। र आउँदैछ, अरू हिँड्नै सकेको छैन, तलतिरै छ। उनीहरू पनि आएर रहेछन् ग्याङमा। उनीहरू चाहिँ जङ्गलै जङ्गल सर्टकट बाटो हिँडिरहेछ। जङ्गलबाट हिँडौँ भने जुगा लाग्यो भने डर, बाटो मिस हुन पनि सक्छ। हेर्नुहोस् गाइस, बाटो चाहिँ यस्तै छ। सिधै सिँढी सिँढी चाहिँ छ तर उकालै उकालो छ क्या, हिँड्नै गाह्रो हुने गरी। जस टर्निङ टाइपको नै छैन क्या, सिधै उकालो छ। एकदमै गाह्रो हुँदो रहेछ हिँडेर आउन चाहिँ। बाइक पनि जान्छ अरे जान चाहिँ, तर अफ रोड छ अरे भनेर हामी चाहिँ स्कुटरहरू चाहिँ तलै रोडमै पार्किङ गरेर आएको। हामी 3जना मात्रै यहाँ आइपुग्यौँ। लास्टै गाह्रो भइरहेछ। अब म चाहिँ यहाँबाट माथि एकैचोटि दौडेर जान्छु, सम्म ठाउँ छ भने सजिलो हुन्छ रेस्ट गर्नलाई। म चाहिँ दौड्दैछु। यो केटीहरूको लैलैमा हिँड्यो भने त लास्ट गाह्रो हुन्छ। हिँड्दै हिँड्दै नै यिनीहरू आधी बाटो नै आइपुग्यो कि आइपुगेन थाहा छैन। यहाँ चाहिँ फुलबारी गेट जाने बाटो रे। फुलबारी गेट भनेको कता जान्छ थाहा छैन, तलकै बाटो होला। सैनिक इलाका प्रवेश निषेध रे, नो इन्ट्री। ए यता रहेछ यस ठाउँ ठाउँमा सेफ्टीको लागि होला सायद। छिटो हो, अब सिधो बाटो आइपुग्यो क्या, अब सिधो बाटो छ अब चाहिँ। हेलो, यो चाहिँ मेरो फर्स्ट टाइम नै होला हाइक चाहिँ अन फुट। सो योभन्दा पहिला पनि नेचर एक्सप्लोर गर्ने भनेर चाहिँ म जानु चाहिँ गएको हो, तर त्यतिखेर चाहिँ भेहिकलहरू पनि युज गरेर गएको थियो। यो चाहिँ मेरो फर्स्ट टाइम नै हो हाइकमा चाहिँ साथीहरूसँग। So I'm exploring the nature here and enjoying in the lap of nature. अहिले चाहिँ हामी कहाँ आइपुग्यो? Please show your document here. Document के? 2137257। Hello everyone, अहिले चाहिँ हामी चेकपोस्टमा छौँ, साथीहरूलाई कुरिरहेको, किनभने टिकट मसँग छ नि त, उनीहरूलाई फेरि गाह्रो पर्छ भनेर हामी चाहिँ यहीँ बसिरहेको छौँ। एकछिन यहाँ नै कुर्छौँ होला हामी, अनि त्यसपछि यहाँ हामी फोटो खिच्छौँ, भिडियो बनाउँछौँ, त्यसपछि अनि यहाँदेखि माथि जान्छौँ है त। हस्, यति नै अहिलेलाई। मलाई त सोधेको थियो, अनि म छैन भने ल हिँड है।
दामी भयो आएपछि
अब हामी चाहिँ चेकपोस्टबाट माथितिर जाँदैछौँ। साथीहरू यहाँ नाच्दैछ, गाउँदैछ।
4:30 बजीसम्म फर्किसक्नुपर्छ। कहाँ गयो?
आफ्नो त दुईवटा टिकटक आइहाल्यो, के मैले त अरू जोसुकै जेसुकै होस् अब। अहिले चाहिँ हामी 6जना सँगै छौँ। अब चाहिँ हामी चेकपोस्टबाट माथि जाँदैछौँ। अनि अघि चाहिँ साथीहरू छुटिरहेको थियो, अहिले चाहिँ हामी 6जना सँगै छौँ। साथीहरू कस्तो फिल भइरहेछ?
दामी
सो छैन क्या यिनीहरूको? कस्तो फिल भइरहेछ साथीहरू भन्नु पर्यो।
दामी।
त्यस रमाइलो भइरहेछ नि,
तपाईँहरू कति नआउनु बस्छ हो?
रमाइलो भइरहेछ जस मलाई चाहिँ।
छिटो आउनु छिटो, ढिला हुन्छ। फेरि त लाइफमा पछि परिन्छ हो साथीहरू, खानामा मात्रै फर्स्ट भएर हुन्छ, हिँड्दा पनि फर्स्ट हुनु पऱ्यो। हिँड्दाखेरि चाहिँ हात खुट्टा छोड्ने, खानाको भाग आयो भने चाहिँ खाने, त्यसरी त हुँदैन नि। भयो
मन्जु चाहिँ आज
हाइकिङमा आएको म।
एभरेस्ट बेस क्याम्प हाइकिङमा आएको।
अब हामी 3 किलोमिटर आइपुग्यो भने होइन, अझै हामी 2 किलोमिटर जानुपर्छ। अब कति किलोमिटर रे? कति?
कुद्यो कुद्यो कुद्यो।
ध्वजा भाटामा हामी ग्रुपमा के छौँ, 1 सेकेन्डमा चाहिँ माथि दौडेर पुग्छ है म। हेरौँ है साथीहरू, च्यालेन्ज 1 2 3 गो।
म चाहिँ आउन सक्दिनँ है। काभ्रेली भएपछि यतिको त चढ्नै पऱ्यो नि। भूत कस्तो जङ्गल देखेको भाइ। खै त
एनर्जी आउँछ, एनर्जी आउँछ भन्दा भन्दा एउटा कोक सकाएछ, फेरि एउटा धेरै एनर्जी आएर अहिले पिसाब आउला नि, अनि जङ्गलमा कहाँ जाने?
यो
अनि
यस्तो खुल्ला ठाउँ छ,
जङ्गल झाडीमा
खुल्ला भएर हुन्छ, जुगाउँदैन क्या,
घरै यसरी
जुगाउँछ क्या।
मैले मिनी भ्लग बनाउँछु अब। अलिक
अनि यसमा एकदम सेफ्टी छ नि त बिचमा, अनि त्यहाँ अनि आर्मी ब्यारेक हो कि पुलिस ब्यारेकहरू के रहेछ।
छैन भयो एकजना
लास्ट गाह्रो भइसक्यो हिँड्दा हिँड्दै, एउटा गाह्रो भयो। सबसे गाह्रो चाहिँ हाम्रो स्टिक बोक्ने म्याडमलाई भइरहेछ।
उहाँको हाँसो के अरे
हाँसो नै उडिसक्यो यो बाटोले गर्दाखेरि, चमक अनुहारको चमकै घटिसक्यो।
अनुहारको चमक
मेरो चाहिँ चमक बढे जस्तो फिल भइरहेछ पसिना गएर।
त्यो तरिकाले भोलि नै आइन्न जस्तो छ डुङ्गा।
अरू नहोला।
अनि होइन
आज आकाश टपमा आइपुग्दाखेरि चाहिँ आकाश पनि एकदमै खुलेको रहेछ, दामी। वा काठमाडौँ भ्यालीको सिन पनि क्या दामी देख्दो रहेछ यहाँबाट त। वाउ, हामी चाहिँ लगभग अब टपतिर आइपुग्यो, यहाँबाट नि 1 घन्टा छ भने। लेसी हामी हिँड्न सक्छौँ कि सक्दैनौँ।
फेरि ब्यागमा पनि के बोकेर ल्यायो होला?
खै त 2000 2000।
2000।
हामी सबै वा भने दौडेर भिडियो बनाउन कसले बनाउनु त खोइ,
आउ पासु पासा त्यो स्टिक ल्याउ न, दुईजनाको त्यसबाट बनाउँछ।
बिचरा त्यो पासालाई नि बाउन्ड गरेर रहेछ क्या। एक्लो होला।
मनी आएछ मेरो नि खिचौँ न यार, यिनीहरूको थोप्रा मात्र कति देखाउनु।
कसको देखाउनु त अब हामी गएको
ल यसो गर्ने भने जस्तो
त्यस्तो नि गर्नु पर्दैन है, यस्तो सिम्पल सिम्पल गरौँ न। आँखा मसला
सिम्पल चाहिँ के लुहारे, कस्तो सिम्पल गर्ने
सिम्पल टक टक हिँड्ने हो त्यसरी। हो त्यसरी सबै निन्ने गरेर हिँडौँ न। तपाईँ पो त्यसरी हिँड्न सक्छ, हामी सक्दैनौँ।
त्यति जहाँ पनि हिँड्न नसके के टिकटक बनाउनु त यार।
ल ए हजुर
यस्तो 1 2 1
खै म सिक्छु, तपाईँ त टिपिहाल्नुहुन्छ।
खै कसरी पहिला एउटा एउटै लेग गर्ने कि सबैजना।
हो नि माया
ल यहाँ सिकाउनु त मान्छे यहाँ आउनु त, केमा देखाउनु त।
ल भने जस्तो सोल्टिनीलाई यस्तो के। अब हामी अझै हिँड्नुपर्छ। ओ माथि डाँडामा रे हामी पुग्नुपर्ने चाहिँ त्यो ध्वजा प्रेयर फ्ल्याग्सहरू अलिअलि देखिन्छ नि, हो त्यहाँनिर पुग्नुपर्छ हामी चाहिँ। अब मेबी अराउन्ड 1 आवर लाग्छ होला हामीलाई। अब हामी जाँदैछौँ यहाँबाट। खै हेलो, लास्टै गाह्रो भयो। अझै यहाँबाट 35 मिनट्स छ अरे। उफ, हिँड्न लास्ट गाह्रो भयो। उता माथि बस्ने ठाउँ छ जस्तो छ, माथिसम्म जाने त माथि बस्ने ठाउँ छ जस्तो छ, छिटो आउनु। गाह्रो भयो लास्टै हिँड्नलाई, के गर्ने होला। My God, यति धेरै टाढा छ भनेर मैले सोचेकै थिएन। फर्किने हो? के खान जाने भने त अघि चाहिँ फर्किने हो? हे तेरिका, यत्रो हिँडेपछि अब फटाफट हिँडे त आधी घन्टामा पुग्थ्यो होला। अब हामी फर्किँदैछौँ। मेबी अराउन्ड 30 मिनट वाक गऱ्यो भने त पुग्थ्यो होला, तर हाम्रो साथीहरू चाहिँ हिँड्न सक्नु भएन। हामी चाहिँ फर्किँदैछौँ। अब जस्ट हाइकिङ गरिहाल्यौँ, घुमिहाल्यौँ।
अनि अँध्यारो हिँड्दा हजुर, अँध्यारो हिँड्दा त्यही भएर आउनु। अँध्यारो जङ्गलले भएको।
अब हामी चाहिँ फर्किँदैछौँ। अब फेरि ओह्रालो, अघि उकालो अहिले ओह्रालो, तल जाँदैछौँ हामी। अब एकछिन यसो फोटोसोटो भिडियो गरौँला, भ्यू हेरौँला, त्यति गर्नै आएको। अब के गर्नु त होइन, के गर्नु त अब लडेसी।
हामीलाई दिदीले भन्थ्यो क्या पार्टीले, तिमीहरू हाइकिङ हिँड्नु छ भने अगाडि अलिअलि हिँड्नुपर्छ, नत्र गाह्रो हुन्छ भन्थ्यो क्या।
हो रहेछ।
गाह्रो भन्नाले अलिक चाँडै आउनु पर्थ्यो, बिस्तारै बिस्तारै गएको भए पनि पुगिन्थ्यो नि त।
अब चाहिँ हामी टिकटक बनाउँदैछौँ यहाँ।
यस्तो छैन, यस्तो बस्छ यसरी बसिरहँदा यो
के गर्छ
छ्या सिर्जना प्याकेट मारे जस्तै देखिरहेछ।
मलाई?
अँ
ए नगरौँ न।
ल मलाई
अहिले कस्तो देख्यो?
यहाँ बसौँ न, यहाँ बसौँ न, यहाँ
राम्रो देख्यो। मेरो पछि पछि आउने
आइरहेछ, दौडै आउनु त अनि त्यसो भने ऊ त विचार गरिरहेको
पासा यो टिप तिनीहरू।
यो ब्यागहरू पो खै तपाईँको।
ल भए
नमस्ते।
Sit sit.
Lipstick सबै खाइसकेछ।
केही खानेकुरा नखाँदा नि लिपस्टिक खाइदिने।
के भइहालौँ न त, एक दुईवटा प्लास्टिकमा हाल्नुपर्छ होला है सबैसँग बस्ने खाना।
हालौँ कि नहालौँ?
हाम्रो खाजा अब अलिकति सास राख्नु पर्यो यति खाएर।
नेपाली गुन्द्रुक चिउरा
यो चाहिँ पासाले बनाएको गुन्द्रुक हो। लचक्क हुन्छ कि क्या हो यार, सुक्खा हुँदैन क्या हो।
अँ है, तर हुन्छ होला सुक्खा धेरै छ नि त।
सुकै हुन्छ।
अँ
ल ल कतिको हल्लाउनु सक्छ। त्यो चिलायो क्या खुट्टातिर यार।
धन्न जुलाई आएर भन्नु न।
अहिले आउँछ नि।
पानी नपरेर नि
अब के के पर्छ पर्छ नि अब। ल अर्को थाप्नु, अर्कोको भाँडो थाप्नु।
त्यही भाँडो झिक्ला हो,
म्यामको खै भाडा,
म्याम खोइ तपाईँको अघिको दिनु,
म्यामको टोपी राख्नु,
त्यो झोलामा राख्नु ल हाम्रो फोहोरहरू।
म्याम टोपी थाप्नु,
तपाईँ पासाको अघिको भाँडा खोइ गुन्द्रुकको।
त्यही झिक्ला हो। यहाँ मोल थमाइदिएको
मोबाइल समातिदिनु न एकजनाले यार, खानै ध्यान छ अहिले, खाँदै जाने भने होइन,
खाना मात्रै ध्यान हुन्छ त्यहाँबाट।
खाँदै जाने भने होइन, छिटो।
ओभर पिरो रहेछ है, पिरो रहेछ।
के अरे पिरो त चाहिन्छ। ल अब त्यो पनि भुइँमा खस्यो, फोहोर भएको छैन तै पनि। माथि थाप्नु ल कसैको।
यो चाहिँ हाम्रो मिक्स चटपटे टाइपको गुन्द्रुक चटपटे भयो आज।
म्यामको प्लास्टिक छ अर्को, यता राख्नुहोस् न यार।
यो
सक्नुभन्दा धेरै हाल्नु खोज्छ अनि
उहाँ जो भ्लगर हुनुहुन्छ उहाँ चाहिँ भोकले ठ्यास ठ्यास
धेरै परेन
म्याम त पाएको है
भएर रिसाएर
दुईचोटि खाने टाइम भइसक्यो अनि।
ऊ दुईचोटि खाने भइसक्यो अरे, भोक लाग्ने बित्तिकै लास्टै रिसाउने रहेछ।
म्याम त्यो सफा हो, दिन्न त्यहाँ राखौँ न, सफा भयो।
प्लास्टिक मरेन, थाहा छैन मलाई त्यो फेरि खोज्छ हो।
सफा हो त्यो अचारको,
कहाँको हो त्यो? कहाँबाट त्यो?
त्यो भित्र छिटाएको थिएन र
त्यही राखेको हो क्या।
सफै हो नि त नि, तपाईँले ल्याउनु भयो नि हो।
अँ
गुवालाई
हाम्रो क्याप पछाडि हुने म्याम आउनुभयो,
अब
ब्युटिफुल क्युटी।
खानु
यहाँ मलाई पानी चाहिन्छ क्या, पानी छैन तपाईँको।
यत्रो जङ्गलमा पानी छैन है, धारा हुनुपर्ने नि।
ल के अरे भनिदिनुहोस् त हजुरले, यहाँ पानी छैन रहेछ, पानीको व्यवस्था गर्नु पर्यो भनेर।
यहाँ पानी छैन रहेछ, घुम्न आउने म जस्तै धेरै आउने मान्छेहरूलाई गाह्रो हुन्छ पानी भएन भने।
पानी खानुपर्ने।
ठाउँ ठाउँमा पानीको व्यवस्था पनि भइदिएको एकदम राम्रो हुन्थ्यो, किनभने यो टुरिस्ट डेस्टिनेसन रहेछ होइन, धेरै टुरिस्टहरूलाई पनि देख्यो हामीले।
तर होइन, उसले पनि भनेको थियो, पानीको सुविधा टिकटकमा नि भनेको थियो क्या, पानीहरू केही पनि छैन बोकेर आउनु भनेर।
त्यति भइदियो भने त राम्रो हुन्छ नि त, तलदेखि बोकेर ल्याउनलाई गाह्रो पनि त हुन्छ नि त होइन। Thank you.
अब हामी जाँदैछौँ,
अब खाँदै जाने हो, नत्र फेरि ढिला हुन्छ।
अब हामी खाँदै हिँड्छौँ। हजुर ओके
आज चाहिँ ओह्रालो भयो, ब्याग बोक है।
अनि त्यो ऊ बोतलहरू बोक्नु ल, ल हिँड। अब यो मेरो भएको यति खान सक्छु म।
खानु पर्यो।
भयो।
2 3 go।
Go.
आदि खोलामा, आदि खोलामा, के ल्याइदेऊ कोसेली भिर्ने खोलामा, के ल्याइदेऊ कोसेली भिर्ने खोलामा। अब हामी कति किलोमिटर?
माथि जान
ल हामी चाहिँ 12 बजी स्टार्ट गरेको, अहिले 5 बजिसकेको छ। 5 बजे चाहिँ हामी फर्किँदैछौँ। अब चाहिँ हामी तल आइपुग्यौँ, नजिक नजिक आइपुग्दैछौँ, रोडतिर आइपुग्न लाग्यो हामी। अब चाहिँ आइपुग्यौँ। अब यहाँ फेरि डकुमेन्ट देखाएर मात्र हामी आउट हुनुपर्छ। साथीहरू आएको छैन
कति भयो पानी हो?
शान्ति गुफा चाहिँ माथि हो है।
हो, थाहा छैन उहाँहरू।
त्यो शान्ति गुफा थोरै मात्रै चढेको छु कि म, यति भित्र गयो त्यस्तो डर लागेर बाहिरै आएँ।
अहिले चाहिँ हामी रेस्ट गर्दै पानी खाँदै यहाँनिर म पनि छु। मसँग छ पाउनु है, मसँग छ क्या।
के
अहिले चाहिँ हामी रेस्टुरेन्ट आइपुग्यौँ खाजा खानलाई। लास्ट थाकेको अवस्था, खाजा खाँदै हुनुहुन्छ।
मर्ने गरेर भोक लागेको अवस्था।
भेज खाने मान्छे जहिले भोको हुन्छ, किनभने यसरी कुरिराख्नुपर्छ। सबसे धेरै भोक लागेको अघि मलाई नै हो होइन, खाना ढिला आएको नै मेरै हो। जहाँ गए नि म त्यस्तै हुन्छ। अनि अरूहरू फाइनल्ली हाम्रो कोल्ड ड्रिङ्क्स पनि आइपुग्यो, मेरो खाजा पनि आइपुग्यो फाइनल्ली होइन।
फाइनली।
साथीहरूले खाइसकेपछि मेरो आइपुग्यो। त टल्क्यो कि यता।
यहाँ।
1 2 3
चेस।
कौन है ये लोग? कहां से आते हैं ये?
यो कुटुन
म्याम ठाउँ कुटुन।
लास्ट मिठो हुन्छ यार, यो त फ्रेस हुन्छ नि त, एकछिन भए पनि। खाएँ ल, अब चाहिँ खाएँ ल गर्नु पर्यो।
किन छेजम हुले।
अब
कहाँ?
चाहिँ हामी फर्किँदैछौँ। साथीहरू चाहिँ अगाडि अगाडि। कस्तो अप यताबाट होइन तलबाट हुन्थ्यो त। होस् होस् होस्, बाटो थाहा छ होला। अहिले चाहिँ सृष्टि गुरुङ र म चाहिँ जाँदैछौँ, फर्किँदैछौँ हामी चाहिँ। त्यस रमाइलो भयो आज, हिँड्दाखेरि गाह्रो भयो भने। अब चाहिँ हामी भ्लगलाई एन्ड गर्नु पर्ला। अब आजको हाम्रो भ्लगलाई यति नै। हजुरहरूले हेरेर साथ support, like, comment, share, subscribe के के हुन्छ त्यहाँ अप्सनमा सबै गरिदिनु होला। Bye bye.
मलाई हेरेर त होइन।